अन्नको गेडा फालिदियो भने पनि वास्तै नगरे नै उम्रिने माटो छ, होइन हजुर?
ओहो।
अब यो त सबैले भनिरहेको, हजुर हामीले सुनेकै कुरा हो। कृषिमै आधारित रहेर शिक्षा दियो भने पनि खानालाई त अन्नै चाहिन्छ नि हजुर, अन्नै चाहिन्छ नि।
ओहो।
अब यहाँ हामीले नेपालकै नाम लियौँ, विदेशको नाम नलिउँ, हाम्रै विनोद चौधरी हामी अरबपति भनेर चिनिरहेछौँ, जानिरहेछौँ, उहाँले पनि पैसा खाने होइन कि हजुर।
ओहो। ओहो।
कुनै किसानले उत्पादन गरेको गहुँको आटा नै खाने हो, कुनै किसानले उत्पादन गरेको चामलै खाएर पेट भर्ने हो उहाँले पनि, जतिसुकै पैसा भयो भने उहाँले पैसा खाने होइन।
ओहो। ओहो।
त्यही भएर सबैभन्दा इम्पोर्टेन्ट कुरा हामीलाई अन्न हो। धरतीले अन्न उब्जाउनलाई त्यति सपोर्ट गरिरहेछ भने अन्त किन लाग्नु पर्यो, होइन हजुर? अन्त किन लाग्नु पर्यो? यहाँ त 10-12 पढायो बच्चालाई बाहिर जाऊ विदेश जाऊ भन्यो। अघि नै मैले हजुरलाई भने दोहोऱ्याएर भने त्यति मजा आउँदैन, कुटो कोदालो नसमाऊ, गाई बाख्रा गोठालो नलाग। हेर्नु न कस्तो खालको शिक्षा दिएछ हामीले। खाना चाहिँ पर्ने नै छ, अन्न पर्ने नै छ हजुर। मेरो छोरो अमेरिका गए पनि अन्नै खाने हो नि त फेरि उसले, होइन हजुर?
ओहो।
अन्नै खाने हो। जे चिज बढी आवश्यकता छ भन्दा पनि नमजा लाग्छ, के गर्ने, जे चिज बढी आवश्यकता छ त्यो चिजतिरको ध्यान नै हामीले दिन सकेनौँ शिक्षा मार्फत।
ओहो। ओहो।
त्यो दिनु पर्थ्यो शिक्षा मार्फत। हजुरले मैले घरमा भनेर हुँदैन नि, घरमा भनेर हुँदैन नि। स्कुलमा सिकाएको, मिसले सिकाएको कुरा हामीले यो त मिलेन नि बाबु भनेर भन्दा त ऊ पत्याउँदैन बच्चा भने, त्यसरी उसले चाहिँ टिचर मिसले सिकाएको कुरा फलो गर्छ भने त्यो कुरा त हामीले विद्यालयबाटै यसो गरौँ है भनेर उनीहरूको दिमागमा राखिदिनै पर्छ, राखिदिनै पर्छ। त्यो राख्न नसक्नाले हजुर पनि रोएको हो, म पनि रोएको हो, देशै रोएको थियो।